नेपाल हुनुको विश्वास, नेपाली हुनुको विश्वास, यो विश्वासलाई हामीले टिकाउन सकेनौँ र अहिलेकै जस्तो एउटा हीन भावले ग्रस्त, एउटा रुग्ण मनस्थिति, एउटा प्रतिद्वन्द्वात्मक चेत र गैर जिम्मेवार सोच, यो प्रवृत्तिलाई हामीले झाँगिन दिने हो र विभाजनको रेखाहरूलाई तीव्रतर पार्दै लाने हो भने मलाई लाग्दछ हामी जोखिमका नजिक पुगिरहेका हुनेछौँ। त्यो जोखिमबाट कसरी बस्ने हो र नयाँ एउटा समृद्ध आशाप्रद नेपाल कसरी बनाउने हो, त्यो चिन्ता आजको चिन्ता हो र त्यसतर्फ हामी लागि नै रहनुपर्छ भन्ने लाग्दछ। खास गरेर आज जुन सन्दर्भमा हामीहरू यहाँ भेला भएका छौँ, जेनजी आन्दोलनको एउटा आफ्टरम्याथमा हामीहरू छौँ र यसले के दियो के दिएन यसको सायद समीक्षा गर्नुपर्छ। यसको आगामी कार्यदिशा हो के हो भन्नुपर्छ। यहाँ कार्यक्रममा तोकिएको जस्तै राजनीतिक चाहिँ हाम्रो यो सुध्रिने हो कि सच्चिने हो, सकिने हो कि सच्चिने हो, के हो, यसका अर्थतन्त्रका यसका परिणामहरू र यसका प्रभावहरू के हुन् र हाम्रो अग्रगति के हो, यी कुराहरूको बारेमा जसरी यहाँ कार्यक्रमको संयोजन गरिएको छ त्यसले विशद रूपमा विशेषज्ञहरू मित्रहरूबाट प्रकाश पर्ने नै छ र भावी कार्यदिशा तय गर्नमा यसले मद्दत गर्ने नै छ भन्ने मलाई लाग्दछ। आज यो पृष्ठभूमिमा उभिरहँदाखेरि मलाई के लाग्छ भने नेपालमा आन्दोलनहरू धेरै भएको छन्। विभिन्न कालखण्डमा लगभग 10-10 वर्षमा हामी आन्दोलन केही न केही गरिरहन्छौँ। आन्दोलनहरू हुने, व्यवस्थाहरू परिवर्तन हुने र परिस्थिति परिवर्तन नहुने, जनताको अवस्थाहरूमा परिवर्तन नहुने, आन्दोलनहरू हुने तर समाजको जुन परिवर्तनको जुन रूपान्तर हो त्यो रूपान्तर नहुने, हामी त्यो बिन्दुमा छौँ। र यो रूपान्तर नहुने कुराले गर्दाखेरि हामीलाई आन्दोलन फेरि फेरि गरिरहन पर्ने बनाउँछ। यो सधैँभरि आन्दोलनरत हुने कुराले हामी सधैँभरि एउटा सङ्क्रमण कालमा गुज्रिनु पर्ने हुन्छ र हामी स्थिरता ल्याउन सक्दैनौँ। अर्थतन्त्रको कुरा गरौँ कि राजनीतिक कुरा गरौँ, सामाजिक व्यवस्थाको कुरा गरौँ कि पारिवारिक अवस्थाको कुरा गरौँ, हामी निरन्तर फेरि सङ्क्रमणमा बस्छौँ र त्यो बिन्दु फेरि आज आएको छ। म जेनजी भाइ बहिनीहरूले गरेको जुन आन्दोलन छ त्यसको असलियतलाई म सम्मान गर्न चाहन्छु। यो कार्यक्रम, यो सिलसिलामा नेपालको शुभ चिताएर परिवर्तनको आकाङ्क्षा राखेर वीरगति प्राप्त गर्नुहुने दिवंगत शहीद आत्माहरूलाई म हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु र उहाँहरूको सपना र उहाँहरूको त्याग कुनै अर्थमा पनि खेर जान दिनु हुँदैन। जेनजी आन्दोलन गर्दाखेरि भनिएका कुराहरू कति थिए, तर त्यसको विषय अब जे जे भनिएको छ त्यति मात्र रहेन। समग्र नेपालको भविष्यको फेरि पुनरावलोकन गर्ने, वर्तमानको पुनरावलोकन गर्ने र भविष्यको नयाँ रेखाचित्र कोर्ने एउटा नयाँ अवसर हामीलाई आएको छ। यो अवसरलाई हामीले खेर जान दिनु हुँदैन। अहिले फेरि पुरानो र नयाँको बिचमा यसमा चाहिँ कुनै रसाकसी चलिरहने नै होला। तर म के कुरामा विश्वास गर्छु भने यो समाज चाहिँ नयाँ सोच र संस्कारबाट, नयाँ पिँढीबाट, नयाँ जोस र जाँगरबाट चल्ने हो। पुरानाको अनुभवबाट लाभ लिने हो, तर ऊर्जा त नयाँसँगै हुन्छ र नयाँकै ऊर्जामा हामीले भर पर्नुपर्छ। म यो रूपान्तरकारी कुरा, यो चाहिँ पुस्तान्तरण र त्यसले रूपान्तरकारी परिवर्तन ल्याउने कुरामा चाहिँ म विश्वास गर्दछु। यसलाई यसले पुट दिनुपर्छ, यसलाई चाहिँ एउटा अग्रगति दिनुपर्छ भन्ने मलाई लाग्दछ। यो जेनजी आन्दोलनको समयमा 23 र 24 गतेको घटनालाई हेर्ने हो भने म यो आन्दोलनको असलियतमा विश्वास गर्दा गर्दै जुन परिमाणमा क्षति भयो त्यो क्षतिको कारणहरू के थिए त्यसको समीक्षा सायद हामीले गर्नै पर्छ भन्ने मलाई लाग्दछ। लडाइँमा पनि नहुने क्षति हामीले थोरै घन्टामा त्यो क्षति बिहोरेका छौँ। लडाइँमा बरु बस्ने संस्थाहरू यतिखेर बचेका छैनन्। मलाई के लाग्छ भने यो हाम्रो चाहिँ एउटा आत्मरक्षाको क्षमताको, हाम्रो कानुन कार्यान्वयन गर्ने निकायहरूको क्षमताको अथवा राज्य संस्थाप्रति जनताको आस्थाको र संस्थाहरूको आफैप्रतिको आस्थाको प्रश्नहरूमा चाहिँ सायद हामी कहीँ न कहीँ चाहिँ बिथोलिएका छौँ। मलाई त्यस्तो लाग्छ। हामी राज्य त बनायौँ, राज्य निर्माण गऱ्यौँ, बन्न त बन्यौँ, विकसित त गऱ्यौँ, राज्यका संस्थाहरू बनायौँ, ती संस्थाहरू के वास्तवमा बनेका त थिए, मानेका थियौँ कि बनेका थियौँ? हामी मानेको मात्र पो रहेछौँ, साँच्चै त होइन रहेछ कि क्या हो? मलाई त्यस्तो लाग्छ। जो जसलाई म एउटा संस्था भनिरहेको छैन, चाहे कार्यपालिका, चाहे न्यायपालिका, चाहे चाहिँ संसद अथवा अन्य कुनै, चाहे प्रहरी वा अरू कुनै संस्थाहरू, जुनसुकै संस्थाहरूले आफ्नो संस्थालाई बचाउन सकेन, अरू त अरू जो जो निजी क्षेत्रमा आफ्नो घरहरू सम्पत्तिहरू गुमाएको छ, आगजनीमा परेको छ, आफ्नो सम्पत्ति जोगाउन पनि हामीले पहल गर्न सकेनौँ। वाकोभर दिएर हिँड्नुपर्ने अवस्था, यो लडाइँको भन्दा खराब अवस्था हामीले बेहोरेका छौँ। यो वास्तवमा यस्तो क्षति के जरुरी थियो? आन्दोलनको असलियत प्राप्त गर्नलाई यति क्षति हामीले बेहोर्नै पर्थ्यो, तिर्नु पर्थ्यो, यो के थियो? मलाई के लाग्छ भने यसमा राम्रो समीक्षा हामीले गर्नुपर्छ। यसमा सम्भवतः मलाई के लाग्छ भने हामीले राष्ट्र निर्माण, राज्य त हामीले गठन गऱ्यौँ, तर राज्य निर्माणका आधारभूत कुराहरूलाई सायद हामीले पक्का गरेनौँ। राज्य निर्माणमा चाहिने कुराहरूको संस्था त निर्माण गऱ्यौँ, व्यक्तिहरूको नियुक्ति गऱ्यौँ, तर त्यसका मूल्य मान्यता, त्यसका जगहरूलाई हामीले बलियो बनाएनौँ। उदाहरणको लागि अहिले खास गरेर मलाई चाहिँ आजकल धेरै छुने कुरा के छ भने सुरक्षा अङ्गहरूको व्यवस्थापन। उहाँहरूले सुरक्षाहरूले अङ्गले सबभन्दा पहिला बेहोर्नु पर्ने त उहाँहरूले हुन्छ, तर के भयो भने सुरक्षा अङ्गहरूलाई न हामीले राम्रो तालिम दियौँ, न साधनहरूले सुसज्जित गऱ्यौँ, न राम्रो मनोबल दियौँ, न राम्रो हामीले प्रत्याभूति दियौँ र एउटा असुरक्षित अवस्थामा सुरक्षा प्रबन्ध हामीले मिलाइरह्यौँ। हामीले अनुकूल मान्छे खोजिरह्यौँ र चाहिएको मान्छे सायद खोजेनौँ। र यो आजको एक दिनको कुरा पनि थिएन, धेरै दिनको कुरा थियो। जब सुरक्षा प्रणाली जब हाम्रो कमजोर हुन्छ, म कुनै एउटा मात्र कुरा गरिरहेको छैन, जब सुरक्षा प्रणाली कमजोर हुन्छ, राज्यले सुरक्षाको प्रत्याभूति दिन सक्दैन, तब त बाँकी कुराहरू के बाँकी रहन्छ? राज्यको पहिलो चरित्र हो सुरक्षा, पहिलो चरित्र सुरक्षा हो। सुरक्षामा हामी असफल भइसकेपछि बाँकी कुरामा हामी फेरि दाबी गरिरहने कुरा हुँदैन। अब यो आन्दोलन पछाडिको कुरा चाहिँ धेरै क्षतिहरू भएको छ, पुनर्निर्माण गर्नुपर्नेछ, रेजिलियन्ट कार्यक्रमहरू ल्याउनु पर्नेछ, ल्याइसकेको अवस्था म देख्दिनँ। हरेकको घर निर्माण गर्नुपर्नेछ, संस्था निर्माण गर्नुपर्नेछ, प्रक्रिया निर्माण गर्नुपर्नेछ, उनीहरूको मूल्य मान्यता फेरि पुनर्जागृत गर्नुपर्नेछ। सबैभन्दा बढी जनताको उनीहरूमाथि आस्था र उनीहरू आफूप्रति आफ्नो आस्था, यो जोगाउनु पर्नेछ। जोगाउँछ कसले, कसरी जोगाउँछ, त्यसको कार्यक्रमको तर्जुमा गरेको खै? यदि यति कुरा नगरिकन हामीले फेरि विकासको कुरा गरौँ, नयाँ निर्माणको कुरा, निर्माण त हामीले चाहिन्छ नै, हामीले संसद चाहिन्छ, अदालत चाहिन्छ, सरकार चाहिन्छ, चाहिन्छ नै, तर विकासका यी पूर्वाधारहरू फेरि सुरक्षाको प्रत्याभूति बेगर फेरि पनि सुरक्षित रहँदैन। यो सुरक्षित नरहने हो भने विकास फेरि पनि हाम्रो चाहिँ जोखिममा पर्छ। यी कुराहरूलाई हामीले मध्यनजर राख्ने हो भने हामी एउटा गम्भीर परिस्थितिमा छौँ। हामी राष्ट्रको एउटा खोक्लापन, राज्यको खोक्लापन हामीले आज अनुभव गरिरहेका छौँ। हामीले राज्य छ भनेर ढुक्क हुने अवस्थामा छैनौँ। हाम्रा केटाकेटीहरू यहाँ यो देशमा केही पनि छैन, यो देशमा बाँच्न लायकै छैन, यो एउटा विपुलता भन्छु म, वासयोग्यता मै क्वेसन गर्दछ, पढ्न पनि योग्य छैन भन्ने भाष्य निर्माण गर्ने र गर्न दिने र परिस्थितिहरू निर्माण चाहिँ नबदल्ने हो भने हाम्रो भविष्य कहाँ खोज्न जाने? विगतमा हाम्रो भविष्य खोज्ने होइन नि, भविष्य त हाम्रो पुस्तामा खोज्ने हो, हाम्रा पुस्तान्तरण यसको गर्ने हो। त्यसमा हामी चुकिसकेपछि हामी फेरि के जोगाउँछौँ, के कमाउँछौँ? हामीले भाषण गरेर हाम्रो पिँढीहरू, हाम्रो पुस्तान्तरण कुराहरू सब कार्यान्वयन हुँदैनन्। हामीले कार्यक्रमबाट, भावनाबाट, सोचबाट, संस्कारबाट, व्यवहारबाट पुस्तालाई हामीले आश्वस्त गर्नुपर्ने छ कि यो देश त्यत्तिकै महत्त्वपूर्ण छ जति तिमीले जान खोजेको देश महत्त्वपूर्ण छ, र यो देशै हो तिम्रो देश, यस देशले नै हो तिमीले निर्माण गर्ने, यो भोगयोग्य वासयोग्य देश यही हो, यही विपुलता तिमीले गुमाउनु हुँदैन भन्ने नै भाष्य हामीले दिनुपर्छ। त्यो दिन सकेनौँ भने मलाई लाग्छ हामी धेरै ठुलो जोखिममा रहन्छौँ। त्यसैले म के भन्न चाहन्छु भने सेक्युरिटी फर्स्ट। अहिले हामी चुनावको कुरा गर्छौँ, चुनावमा म भन्ने सुन्ने गरेको छु, चुनाव त गर्नै पर्छ, चुनाव गर्नको लागि त सरकार चाहिँ नयाँ सरकार गठन भएको छ। अहिलेको समाधान भनेको त्यति चुनावकै बारेमा मात्रै हामी कुरा गरिरहेका छौँ, बाँकी कुराहरू म अलि पछि गरौँला। तर चुनाव गर्नलाई सबभन्दा पहिला चाहिँ उम्मेदवार र मतदाताको बिचमा त्यो सुरक्षा आश्वासन चाहियो नि। त्यति भएन भने फेरि चुनावमा भाग लिने के होला? त्यसबाट फेरि एउटा ढङ्गको क्वालिटी इलेक्सन भएन भने त्यसले आउटकम के होला? त्यसले परिवर्तनको जुन माध्यमको रूपमा जुन अपेक्षा हामीले गरेको संविधानमा रूपान्तरण गर्ला, परिवर्तन गर्ला, सुशासनमा परिवर्तन गर्ला, जुन आशाका साथ हामी चुनावमा भाग लिउँला, त्यो कार्यान्वयन कसरी हुन्छ? त्यो कार्यान्वयन भएन भने फेरि हाम्रो चाहिँ हामी फेरि खेर फाल्छौँ। मलाई जहिले पनि चिन्ता के छ भने हामीले आन्दोलनहरू खेर त फालिरहेका छैनौँ, एकपछि अर्को आन्दोलन गर्ने, सफल भयो भन्ने अथवा केही व्यक्तिहरूको त्यसमा उदीयमान त हुने, तर आन्दोलनको अभिष्ट चाहिँ परास्त भइरहने, आन्दोलन गर्ने र अभिष्टहरू घुमाइरहने, रूपान्तर नहुने, परिवर्तनका गफ गरिरहने, यो वर्गमा त हामी परेनौँ। त्यसकारणले यसलाई हामीले अलिकति राम्रोसँग कुरा गर्नुपर्छ भन्ने लाग्छ। यो जेनजीको आन्दोलनको पछाडि मैले बुझेको कुरा के छ भने अग्रपङ्क्तिमा त जेनजी समुदाय थियो, त्यो पिँढी थियो, उहाँहरूको भावना अभिव्यक्ति थियो, तर त्यसको पछाडि समग्र राष्ट्रको निराशा पनि थियो, आक्रोश पनि थियो, असन्तुष्टि पनि थियो र फेरि परिवर्तनको अपेक्षाहरू पनि थियो। राष्ट्रको समग्र एउटा असन्तुष्टि र अपेक्षाको जुन भाव छ त्यो जेनजी आन्दोलनमा कुनै न कुनै ढङ्गले मुखरित भएकै थियो। त्यहाँ मैले अनुभव गर्नुपर्ने कुरा के छ भने यहाँ चाहिँ जनतामा व्याप्त निराशा विभिन्न कारणले, हाम्रो विकृति, विसङ्गति, अनुत्पादकता, यी सबै कुराले निराशा अग्लिरहेको थियो। त्यो निराशाले म के भन्छु भने बमहरूभन्दा विस्फोटक निराशा हुन्छ। बमहरू अरूले पड्काउनु पर्छ नि, आफै त पड्किँदैन नि। त्यो पड्काउने भन्दा पनि ठुलो निराशा चाहिँ जनताको निराशा विस्फोटक हुन्छ। त यो विस्फोटक निराशा यसपालि विस्फोट भएरै छाड्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
धनी र गरिब बीचको खाल्टो गहिरिँदै थियो र केही राजनीतिक वर्गहरूको विलासितापूर्ण जीवन थियो भने नेपाली जनताले महिनौ केही तलब सञ्चय गरेर एउटा सानो झोला किन्नु पर्यो भने पनि महिनौको तलब सञ्चय गर्नुपर्ने अवस्था थियो भने कसैको दराजहरूमा गुची ब्यागहरू चाहिँ भरिभराउ देखिन्थे हैन। यो अन्यायका कारणले नेपाली जनता 23 गते सडकमा आउन बाध्य भयौँ। हामी सबैजना पुस्ता, सबै पुस्ताका नेपाली जनताहरू सायद शारीरिक वा भावनात्मक रूपले भदौ 23 गते सडकमा थियौँ भन्ने मलाई विश्वास छ। यो परिप्रेक्ष्यमा सरकार भने निरङ्कुशमाथि निरङ्कुश भइरहेको थियो। सामाजिक सञ्जालको प्रतिबन्धभन्दा अगाडि पनि सामाजिक सञ्जाल विधेयक ल्याएर उत्तिकै निरङ्कुशतापूर्वक शासन गर्न खोजेको देखिन्थ्यो र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्दै लाने प्रयास भइरहेकै थियो। यस्तोमा नेपो बेबी ट्रेन्डले हामी सबैलाई एउटा राजनीतिक वर्गको जीवनशैली र हामी सबैको जीवनशैली बीच कति ठुलो अन्तर रहेछ, कति ठुलो खाल्टो रहेछ भन्ने छर्लङ्ग पारिदियो। र त्यो परिप्रेक्ष्यमा हामी भदौ 23 गते सडकमा आउँदै गर्दाखेरि तत्कालीन राज्यले नागरिकको बाँच्न पाउने अधिकार पनि खोस्यो। त्यसपछि हामी बीचको कुनै पनि सोसल कन्ट्र्याक्ट बाँकी रहेन। त्यो एकदमै दमनकारी, जनतामाथि भएको बर्बर दमनको चाहिँ शोक र ग्लानी बिना केही पनि शोक र ग्लानी उहाँहरूले व्यक्त गर्नु अहिलेसम्म पनि भएको छैन। त्यसमाथि दम्बका दम्ब रातभरि प्रहरीले चाहिँ आन्दोलनकर्ताहरूलाई धम्काउने, त्रास दिने कार्यक्रमहरू चलाइ नै रहेको थियो र 24 गतेको घटनाहरू स्वाभाविक थियो। यो घटनाहरू हुँदै गर्दाखेरि आरोप कसलाई थोपर्ने भन्ने प्रश्नहरू पनि आइरहेका छन्। अपदस्थ सरकार प्रमुखले थाहै थिएन भन्दै गर्दाखेरि मलाई कुनै पनि सुरक्षा निकायका प्रमुख, गुप्तचर निकायका प्रमुखले कुनै पनि खालको सूचना प्रदान गरेनन् भन्नु भनेको असक्षमताको चरम सीमा हो। सरकार प्रमुखले नेपाली जनतामाथि यति ठुलो हत्या गरिसकेपछि भोलिपल्टको घटनाहरूलाई चाहिँ प्रिभेन्ट गर्न नसक्नु, जनताको निजी सम्पत्ति, जनताको जनजीवन प्रोटेक्ट गर्न नसक्नु भनेको यो सरकार राज्यको फेलियर हो। त्यसलाई अरू कुनै पनि ढङ्गले इन्टरप्रेट, व्याख्या गर्न सकिँदैन भन्ने लाग्छ।
यो मेरो पुस्ताको आन्दोलन थियो पहिलो कुरो त, त्यसैले पनि म सडकमा थिएँ। त्यसपछि जुन कारणले गर्दाखेरि यो आन्दोलन भइरहेको थियो, अब हेर्नुहोस्, हाम्रो पुस्ता त अब सोसियल मिडिया, डिजिटल मिडिया ट्रेन्डमा चल्ने पुस्ता हो। आन्दोलनभन्दा ठ्याक्कै अगाडि मात्रै नेपो किडवाला ट्रेन्ड सुरु भएको थियो, यहाँहरूलाई थाहा नै छ यो कुरा। त्यो नेपो किडवाला ट्रेन्ड सुरु भइसकेपछि चाहिँ त्यो मान्छेहरूले ठुला ठुला नेताहरूको छोराछोरीहरूलाई एक्सपोज गर्न थाले, नेताहरूलाई एक्सपोज गर्न थालिसकेपछि हाम्रो पुस्तालाई के लागेको हो भने आफ्नै समकालीन उमेर समूहका देखिने साथीहरू चाहिँ हामीभन्दा यति ठुलो हुन्छ नि विभेद छ त्यहाँ, हामीभन्दा यस्तो ल्याभिस लाइफ उहाँहरूले बाँचिराख्नु भएको छ, जसको बुवा पुस्ताले आजीवन राजनीति गरे, जसको हजुरबा पुस्ताले आजीवन राजनीति मात्रै गरे, उहाँको सन्तानले कसरी यस्तो ल्याभिस लाइफ बाँचिराख्नु भएको छ र त्यसमा चाहिँ जनताका छोराछोरीले चाहिँ जिन्दगीभरि हुन्छ नि स्ट्रगल गरिराख्नु पर्ने, अनि त्यो ठुलो असमानताको खाडल हामीले भेट्यौँ। अनि हामीले रियलाइज गऱ्यौँ कि यो त हाम्रो करको पैसा हो। त्यसपछि एउटा प्रश्न रियलाइज भयो, हामीले तिरेको करको पैसा कता छ भन्ने सोसियल मिडियाबाटै यो क्वेसन चाहिँ हाम्रो पुस्ताको प्रश्न हो है भनेर रियलाइज गऱ्यौँ। त्यसपछि हामीहरू नभन्दै सरकारले सोसियल मिडिया ब्यान गर्यो। त्यसपछि हामी सबैजना साथीहरू रेडिट हुँदै, टिकटक हुँदै डिस्कर्डमा जोडियौँ र त्यसपछि डिस्कर्डबाट आन्दोलनको डेटदेखि लिएर आन्दोलन चाहिँ एन्टी करप्सन र सोसियल मिडिया अनब्यान दुईटा माग लिएर चाहिँ हामी सडकमा जानुपर्छ। यो नितान्त रूपमा हाम्रो प्रश्न सोध्ने अधिकार हो, हामीले प्रश्न सोध्न पाउनुपर्छ, तत्कालीन सत्तालाई सोध्न पाउनुपर्छ। हरेक नेपाली नागरिकको पहुँच सदनसम्म हुन सक्दैन, त्यसैले टेबल ठटाएर हामी हर कोही गएर हामी क्वेसन सोध्न सक्दैनौँ। त्यसैले हाम्रो ठाउँ भनेको त सडक हो, हामीले त सडकमा गएर प्रश्न सोध्छौँ भनेर चाहिँ सडकमा गएका थियौँ। र यी कुराहरूले चाहिँ मलाई पनि आन्दोलनतर्फ
यो आजको दिनमा आइपुग्दा करिब 1.5 महिनाको दूरी पनि पार भइसकेको छ। त्यो हार्ड हिटिङ समयबाट अहिले कुल डाउनतर्फ तपाईँहरू आउँदै गर्दा हामीले ठिक गरेछौँ, राम्रो गरेछौँ, राम्रो हुँदैछ भन्ने लागेको छ कि के छ त खास?
होइन, पक्कै पनि राम्रो हुँदैछ, हामीले ठिक गऱ्यौँ नै लाग्छ। प्रश्न सोध्नु गलत कसरी हुन सक्छ? तर सत्ताले हामीप्रति जुन व्यवहार गर्यो त्यो गलत हो नि, प्रश्न सोध्नु गलत होइन। हामी प्रदर्शन गर्न गएका थियौँ, हामी त प्रदर्शनकारी थियौँ। सत्ताले हामीप्रति जुन दमन गर्यो त्यसले हामीलाई विद्रोही बनायो।
यसलाई एकदम जेनजी विद्रोह मात्रै भनिरह्यो भने चाहिँ समाजको विद्रोह चाहिँ त्यो समग्र समाजको सम्पत्ति हुन्छ कि। एउटा जेनजीको जो एज ग्रुप छ त्यो एज ग्रुपले लिड गरेर त्यो विद्रोह गरिदिनु भएको जुन अत्यन्तै जरुरी थियो। अघि गणेशजीले भने जस्तो हामीले 5-7 महिना पहिला गफ गर्दै पनि किन भइरहेको छैन, यो कोही न कोहीले लिड गरेर विद्रोह गर्नुपर्ने कन्टेक्समा समाज पुगिरहेछ भनेर मैले तपाईँसँग गफ गरे जस्तो लाग्छ। त्यति बेला हामीले अलिकति गफ गरेका थियौँ।
एउटा अन्तर्वार्तामा त्यो संवाद गरेका थियौँ,
तर यो जेनजीको नेतृत्वमा भएको समाजको विद्रोह हो, जसको नेतृत्व चाहिँ जेनजीले गर्यो भनेर भन्दाखेरि चाहिँ यो विद्रोहको भोलि, यो विद्रोहले लिएर आउने भोलिको सकारात्मक परिणाम र यो विद्रोहको बिचमा घटेका केही नकारात्मक परिणाम सबैको जिम्मा समाजले लिनुपर्छ कि त्यहाँबाट नै समाजलाई अगाडि बढाउने हो नि त। केही गल्तीहरू भएको छ भने त्यसलाई करेक्सन गर्ने हो, एचिभमेन्ट हो भने त्यो समग्र समाजको एचिभमेन्ट हो। त्यही भएर जेनजीको नेतृत्वमा भएको सामाजिक विद्रोह भनेर यसलाई टर्म क्वाइन गर्नुपर्छ होला जस्तो लाग्छ म एज अ समाजशास्त्री पनि, एज अ नागरिक एउटा चाहिँ। अर्को अघि हजुरले जुन ग्लोबल कन्टेक्स्ट जोडेर नेपालिज कन्टेक्स्टमा चाहिँ किन यो डेमोक्रेसी बढी फोर्टिफाइड भएन भन्ने क्वेसन गर्नुभएको छ। 7 सालदेखि 72 सालसम्मको इतिहास अहिलेसम्म हेऱ्यो भने, अब हजुरले 72 जोड्या भएर नेपालले सधैँ डेमोक्रेसी प्राप्त गरेको चाहिँ छैन त्यो बिचभित्र, तर डेमोक्रेसीको लागि सधैँ हामी प्रयत्नरत नै छौँ त्यो लङ टाइमभित्र।
प्रयास चाहिँ गरि नै रहेका छौँ।
एक्ज्याक्टली त्यो करिब करिब अहिलेको यो जेनजी विद्रोह किन हुन जरुरी थियो भन्ने कन्टेक्स्टलाई हेऱ्यो भने चाहिँ 7 सालबाटै जोड्नुभन्दा 1990 पछि यताकोलाई पछिल्लो 30-35 वर्षलाई हेऱ्यो भने चाहिँ बढी कन्टेक्स्चुअलाइज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ के भने एउटा चाहिँ हु रुल्ड अस होइन, लोकतन्त्र भनेको चाहिँ फ्रिक्वेन्टली मानिसहरू एउटै मान्छेले पटक पटक अनुमोदित भइरहेछ भने, पब्लिकबाट अनुमोदित भइरहेछ भने पनि त्यो त्यति मच्योर डेमोक्रेसी चाहिँ होइन कि लोकतन्त्रको डेफिनेसनभित्र चाहिँ। भने हामीले अहिले रक्षाजीहरूको उमेर समूहभन्दा जन्मिनुभन्दा पहिलाबाटै शासन गरिरहनु भएको शासकहरू अहिले पनि सत्तामा हुनुहुन्छ। यसको अर्थ यो किमार्थ होइन कि उहाँहरू एज अ फेस भ्यालु चाहिँ हुन हुँदैन थियो कोही व्यक्ति भन्न खोजेको होइन, तर लोकतन्त्रले यदि पटक पटक एउटै व्यक्तिलाई अनुमोदन गरिरहेछ भने पनि त्यो कति मच्योर डेमोक्रेसी हो त्यो आफैमा, एउटा त्यो प्रश्न भयो। अर्को चाहिँ लोकतन्त्र भनेको खालि एकदम मेकानिकल रूपमा चाहिँ हामीहरूले होइन, अब स्वतन्त्र मिडिया छ, इन्डिपेन्डेन्ट जुडिसरी पनि छ, पिपुलले पिरियडिक इलेक्सनमा भोट पनि हालिरहेछ भनेर एकदम टेक्निकल एनालिसिस मात्रै गरेर पनि भएन। हामीलाई लोकतन्त्र चाहिएको चाहिँ किन हो क्या, किन लोकतन्त्र खोजिरहेको हो त हामीले? ह्युमेनको जो ओभरअल लिभिङ प्रस्पेरिटी छ त्यो प्रस्पेरिटीलाई चाहिँ यो पोलिटिकल मेकानिजमबाट चाहिँ एचिभ गरौँ भनेर डेमोक्रेसीको एउटा मार्ग न हो त्यो। भनेपछि तपाईँले इलेक्सन पछि तपाईँले भोट हालेको 5 वर्षपछि इभ्यालुएसन गर्ने बेलामा त इभ्यालुएसनको बेन्च मार्क चाहिँ के हो त? त्यो भने त्यो 5 वर्षभित्र सरकारले कति डेलिभर गर्यो, त्यो डेलिभरी तपाईँको ठाउँमा कति आइपुग्यो, तपाईँको लाइफ 5 वर्ष र यता चाहिँ कति प्रोग्रेसिभ भयो त भन्ने बेन्चमार्कबाट हेऱ्यो भने चाहिँ शासक पनि उही होइन, तर उसले पटक पटक उसको कर्म, उसको डेलिभरी चाहिँ हिजैबाट जो फेल भइरहेको एटिट्युड छ उहाँको पार्टी त्यही गरिरहनु भयो, त्यसको उपलब्धि भएन।
नेता हुनुभन्दा नेता भनेको के हो त? नेता हुनको लागि पहिलो क्राइटेरिया चाहिँ यो देशको नागरिक हुनुपर्छ कि। हामी सबैजना उयो हेर्नुहोस्, हाम्रो फेरि यहाँ कुनै व्यक्ति विरुद्धको यो आन्दोलन थिएन, केपी ओली विरुद्धको यो आन्दोलन थिएन। अझै पनि हामीलाई केपी ओलीलाई हटाएर अर्को केपी ओली ल्याउनु नै छैन। न हाम्रो यो आन्दोलन व्यवस्था विरुद्धको आन्दोलन थियो, यो हाम्रो आन्दोलन अवस्था विरुद्धको आन्दोलन थियो, शैली विरुद्धको आन्दोलन थियो, होइन? अझै पनि शैली सुध्रिएन भने, अवस्था सुध्रिएन भने त्यो कुर्सीमा अर्को केपी ओली नै आउने हो। र अब नयाँ भनेका दल जसरी आउनुभएको छ, उहाँहरू पनि संसदमै हुने बेलामा संसद अपदस्थ भएको छ। यो भनेको चाहिँ पक्कै पनि उहाँहरूलाई त्यो आरोप होइन, तर त्यो रियालिटी हो। हेर्नुहोस् है, त्यो रियालिटी हो। उहाँहरू संसदमै हुने बेला पनि संसद अपदस्थ किन भयो त, होइन? किन के पुगेन उहाँहरूको भन्ने कुरा चाहिँ यहाँ गणेशजी हुनुहुन्छ। पार्टीको आन्तरिक लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि नयाँ भनेका दलभित्र कतिको आन्तरिक लोकतन्त्र छ? पार्टीको सभापतिज्यूलाई एउटा जघन्य आरोप लाग्दाखेरि पनि अहिलेसम्म पनि सभापतिको पद छोड्न नसक्नु भनेको के हो त? यो पनि ओली प्रवृत्ति नै हो नि, के फरक पर्यो त, होइन? प्रवृत्तिको कुरा गरे हो, त्यो गुण र दोषको आधारमा समर्थन र विरोध गर्न पाइन्छ, होइन? र यो प्रतिक्रान्तिको जुन कुरा गर्नुभयो, मैले समाजबाट सुरुवात किन गर्न खोजेँ भने समाज यही
प्लिज प्लिज जोड्नुहोस्।
हो, समाज यही नै हो, यहीबाट नेताहरू जन्मिने हुन्, होइन? तपाईँले भने जस्तै एउटा गुड लिडर जन्माउनको लागि समाजले प्रोपर मात्रामा मलजल गरिरहेको छैन आफ्ना युवाहरूलाई, आफ्ना बालबालिकाहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि 23 गते जे भयो त्यो दमन थियो। एकै दिनमा 19 देखि 22 जनाको युवाहरूको, नवयुवाहरूको, विद्यार्थीहरूको मृत्यु हुनु, हत्या हुनु चाहिँ त्यो दमन थियो, शोषण थियो। अझ त्यो शोषण कस्तो शोषण भने मात्र प्रश्न सोद्धा हामीले गोली पायौँ, प्रश्नको बदलामा हामीले गोली पायौँ। र अर्को दिन जे भयो, तपाईँले घुसपेटको अघि भन्दै हुनुहुन्थ्यो, शब्द उच्चारण गर्नुभयो, घुसपेट भन्नुभयो, तपाईँहरू जे भन्नुहोस्, यो सत्ता ढलेको 24 गतेको विध्वंसले होइन, 23 गतेको नरसंहारले ढलेको हो भन्ने चाहिँ सबैजनाले मनन गर्न मैले आग्रह गरेँ।
त्यो देखेको मात्रै हो। त्यो नेपो बेबी किड्स भन्नुहोस् अथवा यो सोसल मिडिया ब्यान्डका कुरा गर्नुहोस्, यो त देखेको मात्रै हो त्यो झिल्को, यो नभए अर्को हुन्थ्यो। तपाईँले संसदमा भएको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउँछ भने प्रतिपक्ष स्वतः कमजोर हुन्छ। लोकतन्त्र मान्ने कुनै पनि मुलुकले एकदमै विषम अवस्थादेखि बाहेक पहिलो र दोस्रो पार्टी मिलेर सरकार चलाउँछ भन्ने कल्पना गर्दैन। जब लोकतन्त्रमा प्रतिपक्ष बलियो हुँदैन, सरकार हुने तानाशाही हो। त्यही भएर जब यो दुईटा पार्टी मिलेर सरकार बन्यो, सबभन्दा ठुलो बारुदको उत्पादन त्यहाँ पनि भयो, बोल्ने मान्छे कोही पनि छैन। अनि त्यो एउटा ऐन आयो, विद्युतीय कारोबार ऐन, तर त्यसलाई यसरी दुरुपयोग गरियो कि बोलो भने, बाहिर बोलो भने त्यो बोलेका ठाउँमा त्यसले गोजीमा मोबाइल बोकेको थियो, त्यही भएर त्यसलाई विद्युतीय कारोबार ऐन लगाउन मिल्छ भन्ने ढङ्गका व्याख्या भई भई मान्छे थुन्न थाल्यो। मान्छे बोल्न नभएपछि, आफ्नो लागि बोलिदिने कोही नभएपछि मान्छे त अगाडि आउँछ, कुन विकल्प छोडेको थियो। अब यो जुन खालको विद्रोह भयो, योभन्दा सानो विद्रोह त सरकारले सुन्दा पनि सुन्दैन थियो। 23 गते त्यति धेरै मान्छे ढालेर पनि त्यही सरकार होइन, बेलुका हामीबाट केही गल्ती नै भएको छैन भनेर अरूमाथि गल्ती थोपर्ने। त्यही भएर यो को हो के हो भन्नेतिर जानुभन्दा पनि हामीले जुन सुशासनका संयन्त्रहरूलाई कमजोर बनाउँदै लग्यौँ, जुन कुराले लोकतन्त्रलाई एकदम बलियो बनाउँथ्यो त्यसलाई पाखा लगाउँदै गऱ्यौँ।
यो भ्रष्टाचारलाई तपाईँले मूल कारण मानिरहनु भएको छ। यो भ्रष्टाचार त आजको आजै भएको पनि होइन। अहिलेका सञ्चार मन्त्रीको अभिव्यक्ति सुन्ने हो भने पनि भ्रष्टाचार आजको आजै अन्त्य गर्न सकिने होइन। तपाईँहरू पनि गत निर्वाचनभन्दा 3 महिना अगाडि उत्पत्ति हुनुभएको थियो, 21 सिट ल्याउनु भएको थियो, दुई पटक त सरकारमा यिनै दलसँग मिलेर जानुभएको थियो भने तपाईँहरू मिलेर सरकार बनाउँदा केही नहुने, काङ्ग्रेस र एमाले मिल्दाखेरि चाहिँ भ्रष्टाचार हुने, कुशासन हुने, कामै नलाग्ने हुने हो। यो निष्कर्ष तपाईँले निकालेर मानिदिन्छ नि त।
अनि पार्टी, म भएको पार्टी, मेरो पार्टी सरकारमा तिनै मान्छेहरूलाई लिएर गयो।
त्यही भएर पार्टीले भोग्ने अवगाल म लिन तयार छु। तर व्यक्तिगत रूपमा अहिले म गणेश कार्की बोलिरहेको छु कि एउटा पार्टी बोलिरहेछ? यदि म गणेश कार्की बोलिरहेको छु भने त त्यो बेला असहमति सार्वजनिक रूपमा प्रकट गर्ने त म पनि हुन् त।
होइन, समाजको कुनै पनि घटनालाई एउटा मात्रै कजले डिफाइन गर्न सक्दैन कहिले पनि, त्यो समाजको नियम त्यस्तो होइन। उहाँहरू पछिल्लो 30-35 वर्षदेखि सत्ताको चेयरमा पटक पटक बसिरहेको, अझै बस्न खोजिरहेको भएर र मेन अब शासक नै उहाँहरू भएको भएर कङ्ग्रेस एमाले माओवादीप्रति यो प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो। तर हामीले जे गरे यही तिनवटा दलका तिनवटा नेताले गर्दा मात्रै यो सबै घटना भइरहेको नेपालमा भनेर भन्यौँ भने पनि फेरि त्यो अति सामान्यकरण हुन्छ। तपाईँले त्यो भन्ने बित्तिकै कहाँ पुग्नुहुन्छ भने तिनवटा दलको तिनवटा नेतालाई हटाउने बित्तिकै सबै समस्याको समाधान हुन्छ भन्ने ठाउँमा पुग्नुहुन्छ। यसलाई त्यति धेरै त्यो केही सत्य हो, आंशिक सत्य चाहिँ हो।
त्यो पनि सत्य होइन।
किनकि कोही पनि मान्छेलाई पटक पटक सत्तामा देखेपछि चाहिँ नागरिक अटोमेटिकली विद्रोही हुन्छ, चाहे त्यो जतिसुकै डेलिभर गरेको किन नहोस् होइन। हामीले उत्तर दक्षिणकै हाम्रै छिमेकीको इक्जाम्पल लियौँ भने पनि मान्छे करिब करिब अब वाक्क भएको हो कि भन्ने, जबकि उहाँहरू डेमोक्रेटिकली इलेक्टेड भएर आउनु भएको दक्षिणतिरै त होइन। भनेपछि लामो समय सत्ताको एक्सर्साइजले गर्दा उहाँहरू टार्गेटमा पर्नु भएको हो। तर यसको मूल कारण अघि तपाईँले भने जो इन्टरनेटको सुविधा, मोबाइलको सुविधा कुरा छ, यसलाई कसरी पनि हेरौँ भने अहिले मोबाइल थ्रु चाहिँ हाम्रो हातमा समग्र पृथ्वी छ। संसारको जुनसुकै घटनाहरू, जुनसुकै कुनामा घटेको घटना, चाहे नकारात्मक होस् चाहे सकारात्मक होस्, चाहे पोलिटिक्समा होस्, चाहे इकोनोमीमा होस्, चाहे कुनै टेक्निकल इनोभेसनमा होस्, चाहे कुनै नराम्रो घटनामा होस् होइन, हाम्रो हातमा इन ह्यान्ड त्यो प्राप्त छ। त्यो भन्नुको अर्थ चाहिँ के हो भने कि नेपालको हरेक जेनेरेसन चाहिँ अहिले उसले कुनै पनि संसारभरि के घटना भइरहेछ, के ठिक हो, खास के हुनुपर्छ भन्ने थाहा पाउन चाह्यो भने चाहिँ उसले थाहा पाउँछ क्या होइन। हामीले नेताहरूले कहिले काहीँ भन्नुहुन्छ नि, अहिले पनि सोकल्ड सिनियर नेताहरूले चाहिँ कि राजनीति त्यति सजिलो छ भनेर, त्यो भन्न खोजेको के भने राजनीति भनेको जानेको चाहिँ हामीले मात्रै हो, यो संसारमा चाहिँ राजनीतिको प्रस्थान बिन्दु चाहिँ हामीबाट मात्रै सुरु हुन्छ भन्न खोजेन हो, त्यो होइन। हरेक यङसँग चाहिँ अहिले त्यो पोलिटिकल लिट्रेसी चाहिँ ग्लोबल पोलिटिकल लिट्रेसी छ एउटा। अर्को चाहिँ सँगसँगै उसले चाहिँ संसारको असल भनिएका देशहरूमा के भइराखेको छ, त्यहाँ लिडरसिपले कसरी काम गरिरहेछ, त्यहाँको शासकीय संरचनालाई कसरी उहाँहरूले त्यो प्रोडक्टिभिटीमा कन्भर्ट गर्नु भएको छ, त्यसलाई राइट तरिकाले गभर्न गर्नु भएको छ भन्ने थाहा छ कि त्यो चाहिँ त्यो थाहा भएपछि चाहिँ मान्छेले विद्रोह गर्छ नि होइन। यहाँ सुरु सुरुमा के भन्यो भने के अरे सडकमा चाहिँ एकदम उत्तेजना, फ्रस्ट्रेसन सडकमा पोखियो भन्छ नि। मैले चाहिँ जेनजी मुभमेन्टलाई चाहिँ फ्रस्ट्रेसन भन्दा पनि चेतना पोखिएको हो कि सडकमा चाहिँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो आन्दोलन व्यवस्था विरुद्धको आन्दोलन थिएन, शासकीय स्वरूप फेर्ने आन्दोलन थिएन, होइन? शासकीय संस्कृति फेर्ने आन्दोलन होला। जसरी विगतका आन्दोलनहरू भए, इतिहासमा आन्दोलनहरू भए, हामी माओवादी जसरी बन्दुक बोकेर हिँडेको पुस्ता होइन नि त, होइन? त्यो आन्दोलनको कारक पनि उहाँहरू हुनुहुन्थ्यो, कारण पनि उहाँहरू हुनुहुन्थ्यो, त्यही भएर सबै जिम्मेवारी लिनुहुन्छ। हामीसँग यदि हामीले विध्वंस गरेको प्रमाण भए पो हामीले जिम्मेवारी लिनु त।
तपाईँले आगो लाउनु भएन होला, मैले थोरै कुरा जोडेँ, तपाईँले आगो लाउनु भएन होला, तर यो विद्रोह त खालि एउटा प्रधानमन्त्रीको जिम्मेवारीमा बसेका केपी शर्मा ओलीलाई फाल्ने र तीनवटा मेजर पोलिटिकल पार्टीका चेयरपर्सनलाई हटाउने मात्रै त थिएन होला नि त।
सानो होइन, सिंहदरबार जल्नु, कसले भन्यो त्यो मात्र हो भनेर? हामीले त भनिरहेको छैनौँ त्यो मात्र हो भनेर। हामीले के भनिरहेछौँ भने विद्रोहको आन्दोलनको जिम्मेवारी हामी लिन्छौँ। यो आन्दोलनबाट जे हुन्छ, यसपछि अबको बाटो जे हुन्छ, यसको जिम्मेवारी हामी लिन्छौँ। तर विध्वंसको जिम्मेवारी हामी लिँदैनौँ, किनभने हामी हातमा बन्दुक बोकेर हिँडेका पुस्ता पनि थिएनौँ, युवाहरू पनि थिएनौँ, होइन? हातमा पेट्रोल बोकेर हिँडेका युवा थिएनौँ, होइन? त्यसरी विध्वंसको जिम्मेवारी कसरी लिने, कसरी ल्याऊ भन्नुहुन्छ तपाईँहरू हामीलाई? सानो कुरा होइन नि त, विध्वंस पनि सानो विध्वंस भएको होइन नि त। टायर जलेको होइन, बाइक जलेको मात्र होइन, सिंहदरबार राज्यका तिनवटा महत्त्वपूर्ण अङ्ग जलेका हुन्। त्यसैले समग्र एउटा पुस्तामा चाहिँ तिमीहरूले यो गर्यौ, यो विध्वंसको जिम्मेवारी ल्याऊ भनेर थुपार्न त मिल्दैन नि त। एउटा यो कुरा हो। र अर्को कुरा चाहिँ ठ्याक्कै यो 24 गतेको घटना सम्बन्धी मसँग टन्नै कन्टेन्ट छ।
आज समय छैन, तपाईँसँग बसेर नै कुरा गरौँला, जस्तै तपाईँले गणेशजीलाई सोध्नुभयो है।
तर मलाई छुट्याउने दबाब छ, त्यसैले छोटोमा जानुहोस् कृपया।
छोटोमा भन्दा पनि 24 गते पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका उच्च पदमा बसेका व्यक्तिहरूलाई थाहा नभएका कुरा बाहिर कसरी थाहा भए भन्ने कुरा चाहिँ त्यतिखेरको अवस्थामा जनताको हातमा शासन थियो। त्यतिखेर गणेशजी पनि जनता हुनुहुन्थ्यो, हामी पनि जनता थियौँ, तपाईँ पनि जनता हुनुहुन्थ्यो। जनतालाई थाहा थियो किनभने हामी त्यहाँ थियौँ। 24 गतेको बेली विस्तारको बारेमा म भनौँला, आज नभने पनि 10 वर्षपछि भनौँला के के भएको थियो, कसरी सुशीला कार्कीजी हुन्छ नि चयन हुनुभयो भन्ने कुरा।